15 अगस्तको रंगारंग कार्यक्रमको थप आकर्षणको निम्ति प्रत्येक वर्ष स्वतन्त्रता दिवसको अवसरमा मालबस्ती खेल मैदानमा खेलाइने नकआउट नगद राशि फुटबल टुर्नामेन्टको शुभारम्भ शुक्रबारदेखि भयो। यहाँको मालबस्ती खेल मैदानमा डायमन्ड क्लबको आयोजनामा सुरु भएको उद्घाटनी म्याच जुरन्ती वाइबिएस अनि सेवक एफसी बीच सम्पन्न भयो, जसमा जुरन्ती वाइबिएस 2-0 गोलले विजयी बन्यो। 14 वर्षदेखि डायमन्ड क्लबले मालबस्ती खेल मैदानमा आयोजन गर्दै आइरहेको स्वतन्त्र दिवस नगद राशि नकआउट टुर्नामेन्टमा यसपल्ट स्थानीय लगायत बाहिरका मोट 10वटा दलहरूले सहभागिता जनाइरहेका छन्। आयोजक कमिटिका सचिव कुन्दन प्रधानले बताएअनुसार 72औं स्वतन्त्रता दिवस नगद राशि फुटबल टुर्नामेन्टमा डामडिम 11, गीत कोलबुङ United, United Bagrakote, Rising Football Academy Odlabari, Spartans Meteli, Gorubathan Police, Gorubathan College, Yuddhabir उच्चतर माध्यमिक दलहरूले अंशग्रहण गरिरहेका छन्। टुर्नामेन्टमा च्याम्पियन बन्ने दललाई आकर्षक ट्रफीसितै 25,000 नगद राशि अनि उपविजेता दललाई ट्रफीसितै 15,000 नगद राशि पुरस्कारको रूपमा प्रदान गरिनेछ। आज खेलिएको पहिलो म्याचमा कमल राणा विशिष्ट अतिथिका रूपमा उपस्थित थिए भने विनोद लामा, गोकुल छेत्री, रतन राई, एससी ओझा आदि अतिथिको रूपमा उपस्थित थिए। आजको उद्घाटनी खेलमा रेफ्रीको भूमिकामा अशोक राई, सहयोगीहरूमा राजेश थापा, अलप राई, उपास प्रधान रहेका थिए। भोलि दोस्रो खेल डामडिम 11 अनि गीत कोलबङ युनाइटेड बीच खेलिनेछ।
Prize money Independence Knockout Football Tournament 2018 आजदेखि सुरु भयो। विगत 14 वर्षदेखि लगातार रूपमा गरिरहेका छौँ। हाम्रो यस खेल लाउनुको मूल उद्देश्य हाम्रो लोकल ट्यालेन्टलाई बुस्ट गर्नु, साथसाथै दर्शकवृन्दलाई पनि हाम्रो मनोरञ्जन प्रदान गर्नु हो। साथसाथै अहिलेको जुन युवा पिँढीहरू जुन लागु पदार्थपट्टि अग्रसर भइरहेको छ, यो पनि केही हदसम्म हामीहरू उहाँहरूको स्पोर्ट्स मेन्टालिटी लगाएर यदि केही हदसम्म हामीले युवा पिँढीको माइन्डलाई पनि हामी यस क्षेत्रमा, स्पोर्ट्सको क्षेत्रमा डाइभर्ट गर्न सक्छौँ भन्ने हाम्रो मेन उद्देश्य हो।